साह्रै थकेला हो, एक किसिम त बस्नै पर्यो। वाह, कति फरक, हरियाली। वाह, यो दशैंमा त धेरै रमाइलो हुने भयो।
दाइ मेरो
म कसरी आउँछ है त, कसरी।
1 2 1 2 1 2, 20 को 60, 20 को 60, थाप्नुहोस् के थाप्नुहोस्।
ल झन्डै त्रिपल, ल 20 को 60, 20 को 60।
कहाँ 20 हुनु, 5 रुपियाँ त।
कहाँ यो 5 मेरो 20 रुपियाँ राखेको छु यार, 20 रुपियाँ राखेको छु।
विकृति नफैलाउनु।
होइन, मैले 20 रुपियाँ राखेको।
5 हो,
कहाँ हुनु, मैले 20 रुपियाँ राखेको, 20 रुपियाँ राखेको।
हेर्नुहोस् न
झन्डै त्रिपल चाहिँ, झन्डै त्रिपल, मेरो 20 को 60 दिनुहोस्, मेरो 20 को 60।
भाइ, तिमीले 5 राखेर 20 भन्छौ त।
होइन, मैले 60 राखेको छु, होइन दाइ, 20 राखेको छु।
नै उहाँले 20 हाल्नु भएको।
कस्तो विकृति फैलाइरहेछ।
5 हो कि?
के हुँदैछ भाइ?
हेर्नु दाइ, मैले 20 रुपियाँ राखेको, झन्डै त्रिपल परेर 60 रुपियाँ दिनुपर्छ भनेर झ्याली गर्छन् हेर्दै।
ए भाइ ल, यिनीहरूको सेकी म झार्छु। ल भाइ, हजार हुकुममा हल्लार देखाउ डब्बा।
हुकुम डबल।
हुकुमको डब्बा।
विकृति फैलियो त।
5 2000।
लौ के लौ, फेरि हाल न।
ल फेरि हानौँ। ल हुकुममै 3000 फेरि हालौ त भाइ।
रे लाउ रे लाउ रे लाउ रे।
हुकुम 9000, 9000।
मैतु कति छ के पैसा?
100।
विकृति फैलियो त। अब के गर्ने के? अब नखेलाउने भयो त, जानुस् तपाईँहरू।
ए भाइ, मेरो 9000 देऊ। तिमी खेला नखेला मलाई मतलब छैन, तर मेरो पैसा चाहियो।
तपाईँले जित्नु छ कि पैसो पाउन पर्छ, दिन्छ कि पैसो, तर यहाँ छैन, हाम्रो घर छ, उहाँ पनि अर्को टिमले हल्लाउँदैछ कि खोरखोरी, त्यही गरिदिने हो कि।
ए
जाम हिँड्नुहोस्, जाम
ल हिँड्नु छ। हो यसो भन न, लेकिन जाने चाहिँ कता हो?
यता।
ल हिँड।
होइन, अगाडि जाने बेसीमा आइपुग्यो भनेर फोन गरेको थियो, अहिलेसम्म आएन। कहाँ पुगेछ र अन्त? त्यो कोराले त ल्याउन जान्छु कि बाटोमा कहाँ पुग्यो पनि। ए बाबु, ए बाबु,
हजुर काका।
सुन्नु बा, मेरो बच्चाले चाहिँ नि अनि बेसीमा आइपुग्यो होला फोन गरेको थियो, अहिलेसम्म आइपुगेन। जाति बाबु लिएर आइज, भारी गरौँ थियो भन्थ्यो। जा भाइ जा,
ए मलाई भरिया जस्तो लाग्छ, जानुहोस् न आफै लिनुहोस् तपाईँको भतिजलाई।
त्यसो नगर्न बा, कोरियालाई पठाउँथे, कोरिया कहाँ हुन्थ्यो भन्थ्यो। जा बा, त्यति काम गर।
ए कहिले यता जा कहिले उता जा, मलाई नक्कर जस्तो ठानेछौ र। ल ल लिएर आउँछु।
ए भाइ, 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 ए भाइ, भाइ, ए भाइ, होइन कतै पल्टेर त मरेन। भाइ, ए भाइ, भाइ, तिमी ठिक त छौ? चोट त लागेको छैन?
ठिक छु।
धन्न मेरो झोला चाहिँ केही भएर हिँड्छ।
ल्याउनुहोस् कि म बोक्छु। ए तपाईँको झोला ल्याउनुहोस् कि मैले बोक्छु, तपाईँलाई सुहाएन।
पर्दैन, म आफै बोक्छु मेरो झोला। बरु जाऊ तिमी, चाहिन्न पैसा मलाई।
अनि तपाईँको पैसो खाएर कहाँ बाँच्न सक्छु र म बिचरा, मैले बोक्छु कि।
अरे भाइ, तिमी हस्पिटल जाऊ, त्यही पैसाले उपचार गराऊ।
मलाई के भएको छ र, पर्दैन क्या उपचार गर्नु, ल्याउनुहोस् कि मैले बोक्छु। खोइलालाई कसरी निकाल्ने होला?
ए भाइ, अगाडि हिँड।
हिँड्यो त छोकरा नि, कति जान्ने भएर बोल्छ है।
यो गदा कोरे कहाँ मरो मरो गएको एकछिन घर बास छैन। भोलि खर्चले काम गर्ने अब हुन्छ।
मेरा बाका मुखमा हरि छैन, पापाले कुहिएको बुढो कहिले राम्रोसँग बोलाउने होइन। के भयो के बा, किन कुर्लेका छौ?
त्यसलाई राज्य गर्दा अलि स्पिड हुने गरेर उनले कुद्छौ।
तिमी मर्यौ र कि जिउँदै श्राद्ध गर्ने हो? के सोचेका छौ? म त त्यो स्पिड को छ, क्षमता भएर पनि अवसर नभएको मान्छे पो हो त।
तँलाई पापी कहिले मर्छ भनी होला। ल त्यहाँ बाबुको छाला बजारमा गएर रङ चेली लिएर आइज।
अरू पनि छाला छन् कि बा?
ल छिटो मर, छिमेकीले सबैले घर निमिसके।
आहा, चस्मा पनि रहेछ।
ए दाइ, के हेर्दै हुनुहुन्छ घुरेर?
हजुर, जुम्राले टोकेर
के भन्छन् दाइले? अनि कहाँ गएर आउनुभयो?
देखेनौ, बजार गएर आएको है। नयाँ मोबाइल किनेर ल्याएको छु, यहाँ बालाई कपडा किनेर ल्याएको छु।
यहाँ झोलामा रङ किनेर ल्याएको छु। तिमी जस्तो हो र एउटै कपडा 10 वर्ष बिताउनलाई?
होइन, के मान्छे रहेछन्, नराम्ररी हेपेर पो गयो त।
ए भाइ अलि छिटो हिँड के बेर भयो।
छिटो त हिँड्ने त के अरे, मान्छे बोकेर हिँड्ने त बद्दुखा हुने छ के।
मान्छे बोकेर?
मान्छे मतलब यो झोला कि मान्छेभन्दा ठुलो रहेछ कि।
ए मैले त कहाँ मान्छे रहेछ भनेर दङ्गै परेको।
कहाँ आउनु नि, यहाँ विकृति भइसक्यो के मुत्न आएर?
म व्यवस्था गर्दैछु के खैलो, एकछिन पर्ख्यो कि
के व्यवस्था गर्छौ के मैतु? यहाँ त रोक्नै गाह्रो भयो त।
ए भाइ पछाडि किन खिचिरहेछौ तिमी? हिँड अगाडि,
बोक्न धौ भयो के हजुर?
देऊ मैले बोक्छु।
पर्दैन का, म आफै बोक्छु।
मैतु मैले त छोडिदिन्छु ल, तिमीले सम्हाल।
होइन के चुहुँदैछ? जेठावाला रम ल्याइदिएको थिएँ, फुटाले चाहिँ के हो यसले? ए भाइ पख त, त्यहाँ रम फुटु क्या वाल वाल त निक्लो।
हैजाल त म त आज डुबाउँछ क्या हो, थाहा पाऊ कहाँ रमुने हो के दाइ, गन्ध अर्कै छ, पानी होला।
ए भाइ पर्ख्यौ त, पर्ख्यौ न, के भाँडामा आफै थाप्छु कि यार, पर्ख्यौ। ए भाइ पख पख पख, अरे पख यार, पख चुहेर भ्याइयो के पख पख के यार, चुहियो सबै।
मैतुले दौडेर मुत्नै दिएन त।
बल्ल बाँचियो। अब चाहिँ खैलालाई निकाल्न पर्ला जस्तो छ।
ढोकर जेठो बाबा।
भाग्यमानी भयो बाबु, धन्य यो बाबु लिएर आएछ।
यही खैला घर आएर पो मरिएछ क्या हो बा।
बाबु जम जम बस बाबु।
हजुर ल हुन्छ
बाबु
बा, के चलामला गर्नु नि हजुरले?
के गर्ने अन्त, यो कुलङ्ग चाहिँ नि नौ डुल्दा डुल्दा ठिकै हुन्छ, म चाहिँ नि घरको काम गर्दा ठिकै हुन्छ बा।
ए हो बा। ए तपाईँले मैले एउटा घडी ल्याइदिएको थिएँ, रम पनि ल्याइदिएको थिएँ, यसले फुटाले जस्तो माने। ओइ के रहेछस्?
झोलाको चेन खुलेछ क्या हजुर, चेन लगाइदिनु लाग्छु।
ए छट, तँलाई घडी निकालाइदिन्छु मैले।
एकछिन गफ गर्नुहोस् के, चासा पियाएर खोले हुन्छ कि।
ए भाइ मेरो झोला जतिखेर खोलम तिमीलाई के को चासो भयो?
चासो त हो नि त भएको नि, यत्रो बोकेर लिएर आएको छु कि।
छट, पहिला बालाई खुसी पारेर बल्ल भित्र जाने हो।
खैलो फस्ने भयो, बर्बाद पो हुने भयो त।
होइन, यहाँ पनि त विकृति भयो नि।
हँ को होस् त? खै मेरो सामान?
हामीलाई के थाहा नि, भिडबाट खस्दा सबै सामान गुल्ट्यो होला के।
त्यही हो कि।
ओहो यो त मेरो मोबाइल हो। ओ भाइ यहाँ आऊ त।
म त्यहीँ आउँदैछु।
साला मेरो मोबाइल लिएर हिँड्छस्, त पनि यो ग्याङको होस्। ला।
ए बाबु, यो त मेरो छोरो नपिटा।
होइन, म माथि एक्कासी हमला के हुँदैछ के बा? कसलाई ल्याएर पिटाउँदैछौ?
ओहो भाइ पो हो, म त कुन चोर जस्तो मानेको।
अब हामी जान्छौँ कि, चोर त भेटिहाल्यो नि, अब हामीलाई छोडिदिन पर्यो कि।
अघि जान्छु पछि जान्छु जताततै उल्टो, माथितिर जान खोज्यो तलैतिर गुल्ट्यो। अघि बढ्न खोज्यो भने सबले खुट्टा तान्ने, राम्रो गर्न खोज्दा खोज्दै मेरै टाउको हान्ने। बच्चादेखि बुढाले नि आफ्नै बारे सोच्ने, दुखी र पीडित भेटे उल्टै मुखमै घोच्ने, घरमा छँदा ठुलो स्वरले सबैसँग भुक्छन्, बाहिर जान पर्यो भने घोप्टो परी झुक्छन्। साथी उस्तै समाज उस्तै देश पनि उस्तै, सोझा साझा बन्नेलाई नि विकृतिमा मुछ्दै। भन भगवान कहाँ खोजु जिन्दगीको मोल, आऊ साथी सबै मिली हेरौँ गन्जा गोल, आऊ साथी सबै मिली हेरौँ गन्जा गोल, गन्जा गोल, गन्जा गोल, गन्जा गोल, गन्जा गोल।
आजको भाग तपाईलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रिया दिन।